हामी चाहिँ जाँदैछौँ, ट्याक्सी पनि आइसकेको साथीहरू। खाना तयार गर्दै हुनुहुन्छ हाम्रो दिदीहरू।
मेरो चाहिँ कुन हो?
दिदीको Coffee. Hello everyone, welcome back to my channel. हजुरहरूलाई आजको भिडियोमा स्वागत छ भन्दै मैले आज चाहिँ धेरै समयपछि भिडियो सुरु गरिसकेको छु है। मैले अघि नै भिडियो स्टार्ट गरेको थिएँ, ब्याक क्यामेराबाट गरेको त पुरै घाँटीदेखि यस्तो मुनि मात्रै आइदिरहेको क्या। अनि फेरि अगाडिको फ्रन्ट क्यामेरा खोलेर अनि फेरि भिडियो सुरु गरेको साथीहरू। घामले गर्दा केही देखिँदैन क्या, अहिले चाहिँ यसो स्याडोमा परेर हल्का आफ्नै फेस आफै देखिरहेको छु, किनभने क्यामेरा यस्तो गरेर तेर्साउनुपर्छ नि त। मेरो क्यामेरा मोबाइल अलिक धेरै राम्रो परिदियो कि, त्यही भएर भिडियो बनाउनु एकदम गाह्रो हुन्छ। अनि घाँटीदेखि तल मात्रै निस्किरहेको रहेछ ल बोलेको साउन्ड, अनि त्यसपछि घाँटीदेखि तल मात्रै आइदिरहेको रहेछ। अनि त्यही भएर चाहिँ मैले फेरि फ्रन्ट क्यामेरा बनाएर, फ्रन्ट क्यामेराको चाहिँ यस्तो छ साथीहरू, पानी निस्किरहेको त्यहाँ है। अब चाहिँ म चाहिँ यहाँ यता जानुपर्ने हुन्छ, यतातिर है। फेरि भिडियो स्टार्ट गरेँ गरिनँ, फेरि भरे हेर्दाखेरि भिडियो नरहन्ला भन्ने डर छ मलाई। यो चाहिँ रोड क्रस गर्नको लागि एकदम गाह्रो हुन्छ हौ, यो चारैतिरबाट गाडीहरू आउने। अनि त्यसपछि जेब्रा क्रसिङ यो लाइट पनि छैन अफ गर्नको लागि, त्यही भएर एकदम विचार पुऱ्याएर हेरेर सो हो भन्दै गाह्रो छ मलाई भन्दै नि म अब चाहिँ पर्खिँदिनँ, धेरै टाइम भयो मैले पर्खेको। अब कुदो कुदो कुदो, यो केटी कुदो है त गाडी क्रस गर्नको लागि साथीहरू। म चाहिँ अब रोड क्रस गरेर जान्छु। यहाँको अवस्था चाहिँ यस्तो छ, चारैतिरबाट गाडी वान वे टु वे छ, त्यही भएर म चाहिँ दिदी भएकोमा पुग्न लागेको छु है साथीहरू। रोड क्रस गरेर जानु पर्ला हौ म त। अहिले त्यति गाडी छैन, सो त्यही भएर म चाहिँ अब कुदै कुदै छिटो हिँड्नलाई त दक्षिणबाट पनि नलाग्ने हो, माथि बिचबाट। म चाहिँ अलिक धेरै नै फास्ट हिँड्दो रहेछु कि, त्यही भएर झन्डै 15 आधी घन्टै पो हुन लागिसक्यो त म त्यहाँबाट उत्रेर हिँडेको त। गर्मी छ साथीहरू, यस्तो घाम छ। चस्मा लगाएको पसिनाले चस्मा त यहाँ रहेको चस्मालाई त यहाँ तल पुऱ्याइदिरहेको क्या, त्यही भएर मेरो पालो खोलेर ब्यागमा हालेर फेरि हिँडेको पुस्दै पसिना पुस्दै। सो अब म चाहिँ जाँदैछु दिदीको लागिसक्यो लगभग। सुनसान छ बाटो, आज सन्डे, धेरै पसलहरू बन्द छ, मान्छेहरू काम पनि गर्दैनन्, जस बाहिर निस्किने मान्छेहरू मात्रै हिँडिरहेको हुन्छ, त्यही भएर। यता परको चाहिँ स्कुल हो साथीहरू, देख्न सक्नुहुन्छ स्कुल है। यता यस्तो जानुपर्ने हुन्छ, म सिधै दिदीकोमा आइपुग्न लागेँ। दिदी रेडी हुँदै हुनुहुन्छ होला कि। मलाई पिसाब पनि आयो, पानी पनि बोक्न त बोकेको छु, तिरो पनि लागेको छ, त्यहीमा हाल्छु पानी चाहिँ है। साथीहरू यस्तै हो, आजको भिडियो चाहिँ मैले सुरु गरिसकेको छु। हेर्न सक्नुहुन्छ टिम्बुको बोट अहिले चाहिँ फल्ने बेला भएको छैन, त्यही भएर भिडियो बनाउँदै बनाउँदै हिँड्छु। कस्तो यो मेरो क्यामेरा युट्युबमा हाल्दाखेरि यत्रो सानो फुल साइज नै आउँदैन। अनि मैले अघि सेटिङ बनाएको थिएँ 10-0 सेटिङ बनाइवरी त लास्टमा त ब्याक क्यामेरा गर्छु त ल, केही नदेखिदिएर फेरि हात यस्तो गर्दाखेरि त हात यति मात्रै राखेको थिएँ, त्यही भएर पुरै घाँटीदेखि मुनि मात्रै आइदियो। भिडियो बनाउने मान्छेको हालत यस्तो छ साथीहरू है। म आइ पनि पुगेँ यहाँनिर टक्क दिदीहरूकोमा भिडियो बनाउँदै बनाउँदै आफै बोल्दै भिडियो बनाउँदै गर्दाखेरि त हिँडेको पत्ता नै भएन।
बाटो क्रस गरिसकेपछि त सो साथीहरू म आइसकेँ यहाँ। दिदी हुनुहुन्छ होला, म दिदीको घरमा जान्छु।
My Bima.
दिदी चाहिँ जाँदैछु
बिमा।
Bima, your sister.
साथीहरू हामी चाहिँ दिदीको घरमा आइसकेको छौँ है। अनि यहाँ चाहिँ यस्तो छ, कस्तो शान्त क्या, गाउँमा भएर होला उता हाम्रोतिर हो भने गडाङ र गुडुङ भ्याभ्या र बुबु बज्छ है। यहाँ त कस्तो शान्त हो क्या।
पङ्खा त चलिरहेको छ त्यो दिदी।
दिदी हुनुहुन्छ उता, दिदीको कुक, दिदी खतरा कुकम्यान हुनुहुन्छ, मास्टर चिफ। खाना रेडी हुँदैछ यता टेबल, यता पाङ्रा रेडी गर्दै हुनुहुन्छ दिदीले।
यहाँ आऊ है, तिम्रो भिडियो बनाऊ कफीमा।
खै कस्तो दामी बनाउनु भएछ। ल दिदीको कफी, फ्रेप कफी
मेरो चाहिँ कुन हो? म यही खाइदिन्छु। पाइप छ? छैन, मैले ल्याएको थिएँ। धन्यवाद।
दिदीको सल उडाएर बनाउने भिडियो प्लानिङ हुँदैछ।
त्यो दुध किन बाहिर राखेको? तिमी त रातो ल्याएको रहेछ, मैले पहेँलो ल्याइदिएँ त अनि।
फाइनली साथीहरू खानेकुरा तयारी भयो।
आजको यहाँ हेर ल, देखो हाम्रो पाङ्रा साँधेको यो होइन, यो साग, यसमा के छ?
हाम्रो गेस्ट, स्पेसल गेस्ट दिदी पाङ्रा साधेको, अनि यसमा अचार, ए होइन साग,
यो माछा, यसमा खाना छ, टमाटरको अचार, यसमा छ मासु बनाएको मासु,
माछा, अचार, टमाटरको अचार। यहाँ के छ विचार, यो पोर्कको मासु, सलाद आइटम, यहाँ कुकरमा रहेको छ खाना।
यो छ सलाद, खाना। अब एकछिनमा हामी खान्छौँ।
अनि त्यसपछि यहाँ विशेष गरी धन्यवाद दिनुपर्ने चाहिँ उहाँ दिदीले चाहिँ मास्टर चिफ, उहाँ चाहिँ कुक दिदीले बनाउनु भएको, तयार गर्नुभएको खाना।
उहाँ
अनि अब चाहिँ हामी हजुर दिदी खाना खाइसक्नुभयो, हामी चाहिँ खानाको लागि अब रेडी छौँ।
चिसो लिएको खाना खाएको जुस खान्छौ?
अब हेरौँ कसरी कति खाइन्छ।
लिएको छ त अनि ए स्प्राइट खाना खाने र भरे त्यो थोरै यस्तो क्लिप चाहिँ मलाई पठाउ ल, थोरै यस्तो क्लिप चाहिँ पठाऊ है मलाई।
ल म चाहिँ हजुर क्लिप, ल क्यामेरा के हो यस्तो, यो खाना तयार गर्दै हुनुहुन्छ हाम्रो दिदीहरू। दिदी सब गर्दै हुनुहुन्छ खाना, म भिडियो बनाउँदैछु। साथीहरू मैले क्यामेरा सेटअप गरिसकेको छु। हाम्रो खानाको लागि खतरा गरी मैले क्यामेरा राखिसकेको छु है।
म पनि बनाउँछु नि त, आधीमा राख्नु।
कस्तो बनाउने ए त्यहाँ बसेको,
मैले आधीमा गर्छु क्या, म मोबाइल चार्जमा लगाइदिन्छु क्या।
यहाँ ढल्ला भन्ने पिर।
आइडिया निकाल्छ जे होस् भ्लग।
ल साथीहरू
हावा आउने ठाउँमा ढोका लाएर। चियर्स है हाम्रो खाना
खाए ल
खाए।
पनि रेस्ट गर्दैछौँ हामी चाहिँ है। अनि खानासाना खाइयो मिठोसँग, अनि त्यसपछि फ्रेस भएर बसिरहेको छौँ। अनि हाम्रो दिदी चाहिँ यहाँ स्पेसल्ली टिकटक बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ टिकटक क्विन पनि हो, किनभने उहाँको भिडियोहरू दिनमा 15वटा भन्दा कम चाहिँ बन्दैन, तर अपलोड चाहिँ 15वटा भिडियो बनायो भने वर्ष दिनमा चाहिँ पुरा भइसक्छ। हेर्न सक्नुहुन्छ हाम्रो टिकटक क्विन दिदी। गीत चाहिँ अलिक सुनिराखेको छैन होला। झन् अर्को दिदी चाहिँ फ्रेस हुन जानुभएको छ। त्यसपछि हामी चाहिँ बादमा जानुपर्ने हुन्छ पार्कतिर। अहिले चाहिँ हामी यहाँ गाउँमा छौँ। अब हामी चाहिँ पिचतिर जानुपर्ने हुन्छ। त्यहाँको माहौल पनि के कस्तो छ पुगेर म भिडियो बनाउने कोसिस गर्नेछु साथी हो होइन, कति बेला गइन्छ। त्यसपछि घर जाने हाम्रो पालो।
अमृता पानी राख है।
हजुर।
अमृता पानी।
ओके, सो गर्मी छ साथीहरू, गर्मी। बाहिर टन्टलापुर घाम लागिरहेको छ, भित्र बस्दा पनि गर्मी। बन्द गर्नुभएको रहेछ नि साथीहरू। अब म चाहिँ उतै गएर भिडियो बनाउँछु ल भरे। साथीहरू, हामी चाहिँ घरबाट निस्किसकेको छौँ है। अब चाहिँ हामी ट्याक्सीको पर्खाइमा, ट्याक्सी 1 मिनट पछि आयो। दिदीहरू रेडी भइसक्नु भयो। अब हामी चाहिँ पार्कतिर जाने।
कस्तो मजाले फुल उडाएर यस्तो त कहाँ सकिन्छ नि।
त्यसपछि आजको दिन चाहिँ समाप्त, सकिन लाग्यो आजको दिन।
ए म सल उडाएर चाहिँ गर्ने प्रयास गर्छु भरे। कविताले बनाउँछ। अनि त्यहाँबाट जाने हामी घर जाने नि तिमी, मै आउँछ होला नि त बुढी।
अँ, तपाईँसँग जाने हो। कति बजी फर्किने हामी दिदी?
7 बजे।
7 बजे।
7 बजे हिँड्ने हो त, चाख्छु न त मलाई त्यो होला हौ ट्याक्सी।
यस, हामी चाहिँ जाँदैछौँ। ट्याक्सी पनि आइसकेको साथीहरू।
खाल्टोमा
दिदी, मैले भ्लग बनाएको है।
अर्को केटी पनि बोकेर आएको छ।
अँ रहेछ, अरूजना तिनजना साथीहरू। म चाहिँ उतै गएर भिडियो बनाउँछु है। हाम्रो चाहिँ टर्निङ पोइन्ट बनेको छ। घर जाने, पार्कमा जाने।
हिँड्नु लागेको
हामी चाहिँ हिँड्यौँ ट्याक्सीमा।
हावा चढ्यो।
लिपस्टिक लाएर, लिपस्टिक लाएर।
आयो।
अब उही ओह्रालो रहेछ है यहाँबाट त, आमा उकालो पो रहेछ त यो लाइनमा त।
के अरे त्यो हामीले खाना खाएको चाहिँ सर्टकट काटेर चाहिँ मलाई पठाइदिनु है क्लिप।
15 मिनटको रहेछ ल।
15 मिनट पठाइदेऊ न, म त्यसलाई अनि अरू मिसाएर
15 मिनटको त केमा लाग्यो? मेसेन्जरमा
वाट्सएपमा पठाउ न।
जान्छ कि त 15 मिनट?
ए होइन, 15 सेकेन्ड पठाऊ भनेको छु मैले पनि फेरि 15 सेकेन्ड सम्झेर।
15 सेकेन्डको त धेरै छ। पुरै गाउँ नि हौ, पुरै गाउँ। यता चाहिँ पार्क रहेछ है।
यस्तो गाउँमा नि यिनीहरूको लास्टै भाडा महँगो छ। बुहारीको बहिनीको बिहामा आएको चढेर गरेर
त्यो बिल्डिङ ए मैले चिने, यो लाइननिर पो रहेछ नि तपाईँहरूको त।
यो मेन हाइवे भयो नि त।
अहिले मैले चिने ठ्याक्कै कहाँनिर। साथीहरू, हामी चाहिँ पार्कमा आएर पनि बसिरहेको छौँ यहाँ गफ गर्दै दिदीहरूसँग। उहाँ टिकटक क्विन दिदी चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। अनि यहाँको अवस्था चाहिँ यहाँको यस्तो छ। ए आज मान्छे त्यति धेरै छैन, किनभने आज आधी मान्छे गइसक्नुभयो। ऊ यहाँनिर चाहिँ प्रोग्राम हुन लागेको रहेछ, डान्स के भिडियोग्राफ के भिडियो बनाउँदै गरे हो कि के हो, के के डेकोरेसन गर्दैछन्। बटरफ्लाई डान्सको हो कि के को के को फेसको मेकअप हेर्दा चाहिँ त्यस्तो छ, तर के हो थाहा भएन।
तर ल
बेलुकाको 5 बजिसकेको छ है। यहाँ पर चाहिँ बुढी एक्लै त्यहाँ भजन
पास्ता बनाउँछ ल है।
बोल्दै बसिरहन्छ जति बेला पनि।
साथीहरू, हाम्रो चाहिँ घर जाने बेला पनि हुन लागिसक्यो है। अनि अब हामी चाहिँ घर जान्छौँ दिदी र म। साथीहरू, आज हाम्रो दिनभरिको मेरो भिडियोहरू चाहिँ छोटो मिठो छोटो छोटो भिडियोहरू बनाएर चाहिँ मैले रेडी बनाइसकेको छु। र अब चाहिँ हाम्रो दिनभरिको समयलाई चाहिँ समाप्त गर्दै घर जाने बेला पनि भयो साथीहरू है। अनि सो अब हामी चाहिँ घर जाँदैछौँ। दिदी चाहिँ फोनमा कुरा गर्दै हुनुहुन्छ दाइसँग। अब हामी चाहिँ दिदीको फोनमा हुन्छु, म घर सर जानुपर्ने हुन्छ साथीहरू है। आजको मेरो सेप्टेम्बर 21 चाहिँ सकिएको छ। अब आजको भिडियोलाई चाहिँ म यति नै भन्दै इन्ड गर्न चाहन्छु। यहाँको अहिलेको बेलुकीको अवस्था चाहिँ यस्तो छ, एकदम शान्त सुनसान, आफ्नो आफ्नो तालमा मान्छेहरू हुन्छ। र अब हामी पनि घर जाँदैछौँ साथीहरू। सो मेरो भिडियोलाई हेरेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला भन्दै, नयाँ साथी हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा जोडिनु होला भन्दै, thank you so much for watching, bye bye everyone. अर्को भिडियोमा भेट्ने बाचाका साथ भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु है त।